10 वर्षअघि सुरु भएको स्वास्थ्य बिमा कार्यक्रम अहिले गम्भीर सङ्कटमा छ। स्वास्थ्य बिमा बोर्डले सेवा प्रदायक अस्पताललाई तिर्न बाँकी रकम 11 अर्ब रुपियाँभन्दा बढी पुगेको छ। रकम नपाएपछि धेरै अस्पतालले बिमाबाट उपचार सेवा बन्द गर्न थालेका छन्। ठूला सरकारी अस्पतालले समेत बिमा अस्वीकार गर्न थालेपछि स्वास्थ्य मन्त्रालय दबावमा परेको छ। मन्त्रालयले अन्य कार्यक्रम काटेर 75 करोड रुपियाँ रकमान्तर गरेको छ, तर यो रकम पर्याप्त छैन। यो कार्यक्रम सञ्चालन गर्न मासिक करिब 2 अर्ब रुपियाँ खर्च हुन्छ। सिद्धान्तत यो कार्यक्रम अत्यन्त लाभकारी मानिन्छ। बिरामी हुँदा घर बेच्न वा ऋण लिनुपर्ने बाध्यता कम गर्ने उद्देश्यले सुरु गरिएको बिमाले धेरै नागरिकलाई राहत दिएको पनि थियो। तर आर्थिक अनुशासन, समयमै भुक्तानी र दिगो स्रोतको अभावले कार्यक्रम धरापमा परेको छ। यही अवस्थामा चुनावी माहौल सुरु भएको छ। लगभग सबै ठूला दलले आफ्नो घोषणापत्रमा स्वास्थ्य बिमालाई प्राथमिकता दिएका छन्। तर विगतमा सरकारमा बस्दा यही कार्यक्रम कमजोर बनाउने निर्णय र व्यवस्था गर्ने पनि यिनै दल हुन्। 2072 सालदेखि अहिलेसम्म पालैपालो सबै प्रमुख दल सरकारमा पुगे, तर कसैले पनि बिमाको वित्तीय संरचना दिगो बनाउने, सेवा खरिद प्रणाली सुधार गर्ने वा अनियमितता नियन्त्रण गर्ने ठोस काम गरेनन्। नेपाली काङ्ग्रेसले उपचार नागरिकको मौलिक अधिकार भएको भन्दै उन्नत स्वास्थ्य बिमा प्रणाली मार्फत सबैलाई औषधि र अस्पतालको पहुँच दिने प्रतिबद्धता जनाएको छ। गर्भ अवस्थादेखि वृद्ध अवस्थासम्म राज्य जिम्मेवार हुने दावी गरिएको छ। नेकपा एमाले वित्तीय र व्यवस्थापकीय समस्या समाधान गर्ने, आधारभूत स्वास्थ्य सेवालाई निशुल्क र सर्वव्यापी बनाउने वाचा गरेको छ। दोहोरो वित्तीय बोझ हटाउने र बिमा तथा सामाजिक सुरक्षा कार्यक्रमलाई एकीकृत गर्ने कुरा पनि उल्लेख छ। नेपाली कम्युनिस्ट पार्टीले अहिले करिब 30%मा सीमित बिमाको पहुँचलाई 2088 सालसम्म 100% पुर्याउने लक्ष्य राखेको छ। गरिबी र दीर्घरोगीको प्रिमियम राज्यले तिर्ने व्यवस्था पारदर्शी बनाउने प्रतिबद्धता गरिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले स्वास्थ्यसँग सम्बन्धित सबै सामाजिक सुरक्षा कार्यक्रमलाई एकद्वार प्रणालीमा ल्याउने र गुणस्तरीय सेवा सुनिश्चित गर्ने जनाएको छ। उज्यालो नेपाल पार्टीले निशुल्क स्वास्थ्य सेवा अभियान र बिमाको पहुँच विस्तारको वाचा गरेको छ। घोषणापत्र हेर्दा स्वास्थ्य बिमा सबै दलको साझा एजेन्डा जस्तो देखिन्छ, तर कसरी कार्यान्वयन गर्ने भन्ने स्पष्ट योजना देखिँदैन। जनस्वास्थ्य विज्ञहरूका अनुसार स्वास्थ्य बिमा आजको नयाँ कार्यक्रम होइन। यसलाई असफल बनाउने जिम्मेवारी पनि सबै प्रमुख दलले बोक्नुपर्छ। अहिले मन्त्रालयले दिएको 75 करोड र बिमितबाट उठेको रकम जोड्दा करिब 1 अर्ब रुपियाँ मात्र उपलब्ध छ। अझै 10 अर्बभन्दा बढी अभाव छ। यस्तो अवस्थामा पहुँच विस्तार र सेवा गुणस्तर सुधारको वाचा गर्नु व्यवहारिक देखिँदैन। यदि स्वास्थ्य बिमालाई साँच्चै जोगाउने हो भने पहिलो कदम वित्तीय दिगोपन सुनिश्चित गर्नु हो। दोस्रो, स्पष्ट सेवा प्याकेज र भुक्तानी प्रणाली बनाउनु हो। तेस्रो, राजनीतिक हस्तक्षेप कम गरी पेसागत व्यवस्थापन सुनिश्चित गर्नु हो। चुनावी घोषणापत्रमा लेखिएका शब्दले मात्र बिमा बच्दैन। स्वास्थ्य बिमा जोगाउनु चुनावी नाराको विषय मात्र नभई लाखौं नागरिकको जीवन र सुरक्षासँग जोडिएको विषय हो।